सो अनि के छ भन्दाखेरि जापानमा चाहिँ काम गऱ्यो गऱ्यो होइन, अनि सो काम गरेर थाकिन्छ, अनि थाकेर आएपछि अब कतिले चाहिँ खाना खाएको हुँदैन। सो अनि डेली चाउचाउ खाने बानी हुन्छ नि त। सो डेली चाउचाउ खाने बानी छ भने चाहिँ तपाईँहरू अहिले नै त्यो बानी हटाइहाल्नु होला।
सो अल राइट गाइज, यहाँ अब ताकागी स्ट्रिट आएको छु, यो फेमस स्ट्रिट हो। Welcome लेखिरहेको छ। अरिगातो गोजाइमासु। हाम्रो च्वाक च्वाक केटीहरू धेरै छ, के हो, पुरा सेक्युरिटी गार्ड बोकेर। यहाँ केटीहरूलाई जाडो हुँदैन क्या यार, आधी आधी लुगा लाउँदै हिँड्छ। अन्त के त्यो तातो हुने पाउँछ भन्थ्यो हो रहेछ। त्यस्तो छ यो के पाए।
हेलो नमस्ते everyone, welcome back again, next day next vlog. अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। So next day next vlog सुरु भइसकेको छ। अनि हिजोको भ्लग चाहिँ अलिकति अब भ्युज पनि कम आयो, किन भन्दाखेरि अब ढिला हालेँ नि त, मैले भ्लगै ढिला हालेँ होइन। सो ढिला हाल्दा चाहिँ अलिकति के हुन्छ भने मान्छेले तपाईँहरूले अब हुन्छ नि, कुरिरहनुहुन्छ, अब त्यो बेलामा आएन भनेदेखि अब अलिकति अब वास्ता नि हुँदैन नि त। सो केही छैन, म अबदेखि एकदम टाइम म्यानेजमेन्ट एकदम टाइममा हाल्छु भनेर मैले चाहिँ गरिसकेको छु। सो मेरो चाहिँ अब के छ भन्दाखेरि अलिकति भ्याइन्न नि त, त्यो नभ्याएको कारणले चाहिँ मैले त्यसो गरेँ हो। सो केही छैन, ल भ्लग सुरु भइसकेको छ। सो हेर्दै गर्नु होला आज के के हुन्छ, तपाईँहरूलाई सब म भनिहाल्छु। सो आजको डिटेल्स हेर्नु होला त ल। सो आजको मौसमको अपडेट दिनु पर्दा चाहिँ आज चाहिँ छ ट्याक्क लाएर मस्त घाम लागेको छ, तर चिसो चाहिँ चिसो हुन्छ। बेलुका कामबाट आउँदा चाहिँ लास्टै चिसो हुन्छ होइन। सो अहिले चाहिँ ठिक ठिकै छ भनौँ न। सो अहिले यसलाई जाउँ हेरौँ के हुन्छ। सो अनि के छ भन्दाखेरि जापानमा चाहिँ काम गऱ्यो गऱ्यो होइन, अनि सो काम गरेर थाकिन्छ, अनि थाकेर आएपछि अब कतिले चाहिँ खाना खाएको हुँदैन। सो अनि डेली चाउचाउ खाने बानी हुन्छ नि त। सो डेली चाउचाउ खाने बानी छ भने चाहिँ तपाईँहरू अहिले नै त्यो बानी हटाइहाल्नु होला। चाउचाउ खाने बानीले चाहिँ यति धेरै बिरामी भइरहेको छ कि सबभन्दा धेरै त म नेपालीहरू नै बिरामी देख्छु क्या सो जापानमा। सो एकदमै विचार गर्नु होला है। सो अहिले तपाईँहरूलाई यसको बारेमा म पुरै डिटेलमा भनिदिन्छु के के हुन्छ अनि के के गर्दा चाहिँ ठिक हुन्छ भनेर है। त्यही नै हो। सो अनि सकभर अब चाउचाउ चाहिँ अलिकति अभोइडै गर्नु होला भन्छु म। अनि डेली डेली चाउचाउ खाँदा चाहिँ लास्टै गाह्रो हुन्छ। ल बुढो त निदाइरहेछ यार, गाडी चलाउँदा चलाउँदै आ गरेर सुतिरहेछ यार। सो अब यहाँ चाहिँ फेरि बिच बाटोमा गाडी रोकेर त्यसरी निदाइदिन्छ क्या। सो केही छैन। सो त्यही नै हो, चाउचाउ चाहिँ एकदमै डेन्जरस हो है। अनि कसको बानी छ। सो मेरै साथीहरू नै अहिले एकदमै बिरामी भएर स्कुल आएको छैन, कति भइसकेको छ। सो उनीहरूलाई नि भने हो। सो चाउचाउ खाने बानी चाहिँ जापानमा हुनुहुन्छ भने आफ्नो परिवारहरू कोही छ अथवा साथीहरू छ कोही छ भने सेयर गरिदिनु होला है त। यहाँ क्लासमा आइपुगेका छौँ अनि हाम्रो यहाँ टिमहरू यता बसिरहेछौँ। खोइ रोगी खोइ, आज यहाँको रोगी खोइ आएन। सो एकजना खै रोगी चाहिँ आएन, कहाँ गएछ? ल क्लास सुरु हुन लागेको छ, ल क्लासमा आइसकेको छ, अब एकछिनमा भेट्नुपर्छ। अब भइसकेको छ हाम्रो चाहिँ अहिले यहाँ ब्रेकतिर आइसकेका छौँ। के गीत गाउँछ यिनीहरूले? ओए यिनीहरूलाई धेरै भएको थियो नभयो ब्लगमा नदेखाएको। तिमीलाई मैले रे अब यहाँ के किनिदिँदो रहेछ यिनीहरूले हेरौँ।
नपाउनु रहेछ अरे।
आज धेरै भएको थियो यिनीहरूलाई पनि नदेखाएको होइन। त्यही नै हो। ल ब्रेक भइसकेको छ, अब एकछिन खाऊँ। चाउचाउ चाहिँ धेरै नै अभोइड गर्नुपर्ने छ।
जे पायो खानु
के किनिदिन्छ हेरौँ। नकिन्ने म केही नखाने।
यस्तै खान्छ बडी बिल्डर।
एकछिनमा भेट्छु। अल राइट गाइज, यहाँ किन्दैछ हाम्रो म्याडमले, thank you so much. यता छौँ अनि हामी चाहिँ अहिले यहाँ घाम तापिरहेको छौँ एकछिन। सो आजको मौसम चाहिँ मिठो छ, भरे बेलुका चाहिँ कस्तो हुन्छ थाहा छैन। लास्टै जाडो हुन्छ है बेलुका चाहिँ। कस्तो दामी छ आज है, मस्त घाम तापेर बसिरहेको छौँ। अब एकछिन 10 मिनट भयो भने घाम तापौँ न। सो त्यही नै हो, यो किन्दा चाहिँ अब यो खाँदैछु म एनर्जी ड्रिङ्क मेरो लागि। यहाँ किनिदिने म्याडम यहाँ हुनुहुन्छ। चाउचाउ खाएर लास्ट बिरामी भयो अनि ठ्याक्क आजको कन्टेन्ट पनि चाउचाउ नखानु होला भनेर भनेको छु क्या। कतिजना भनेको छ त्यो कस्तो बिरामी छ काजल, अबुई डर लाग्दो। अँ लास्टै बिरामी छ क्या, फोटो खिच्न आएको जस्तो छ। सो त्यही हो, मैले पनि खाएको छैन धेरै हो। चाउचाउले त लास्टै दिन्छ, याबै गर्छ क्या, यस्तो छ। पेट दुखेर गएको रे, एक महिनाभन्दा बढी भयो भन्दैछ। त्यही नै हो। ल ब्रेक छ, अब ब्रेक सकेपछि हामी थाहा छ, अब तपाईँहरूलाई म एकचोटि भरे भेट्छु।
सो अल राइट गाइज, यहाँ अब ताकागी स्ट्रिट आएको छु, यो फेमस स्ट्रिट हो। Welcome लेखिरहेको छ पुरै। कति मान्छे हुन्छ हेर्न सक्नुहुन्छ। आज तपाईँहरूलाई यो स्ट्रिट घुमाउनु ल्याएको, पहिला नि देखाएको देखाउनु त, तर आज चाहिँ घुमाउनु ल्याएको। मान्छे हेर्न सक्नुहुन्छ कति छ, यत्रो मान्छे छ क्या। त्यही नै हो, अब स्कुल छुट्टी भइसकेको छ अनि अब यस्तो स्ट्रिट घुम्न आएको तपाईँहरूलाई कति उयो देखाउनु भनेर। अनि त्यही नै हो, अब चाउचाउ चाहिँ अब अलिकति कमै खानु होला, लास्टै बिरामी छ साथीहरू पनि है। सो माइकमा चाहिँ अब साउन्ड कस्तो आइरहेको थाहा छैन।
चौचौ धेरै खायो भने चाहिँ अब लास्टै बिरामी भइरहेछ। अनि फेरि लास्टै थाकेको भए पनि सकभर अब चौचौ खाएर सुत्ने बानी चाहिँ नगर्नु होला। एक त त्यो करेन्ट चौचौ भयो, अनि जापानको सिन राम्रो भयो। सो त्यस्तो चाहिँ अलिकति कमै खानु होला भन्छु म। त्यो अलिक धेरै खायो भने चाहिँ लास्टै गाह्रो हुन्छ क्या, बिरामी हुने एकदमै गाह्रो हुने। जस्तै काम गरेर आए पनि बरु होइन, सकभर बरु बाहिर बेन्तोहरू सस्तो पाउँछ, त्यो सस्तो सस्तो बेन्तो नै खानु होला। अनि त्यो नै भन्न चाहन्छु। सो अब आज यसो स्ट्रिट घुम्नु पऱ्यो, के चाहिँ स्पेसल भनेर हेर्न आएको। सो देखाउँछु तपाईँलाई स्ट्रिटमा, हेर्नु होला। मान्छेको भिड चाहिँ एकदमै बिजी छ। अनि यो स्ट्रिट चाहिँ फेमसै हो क्या यहाँ हाराजुकुको, एक भनौँ न एउटा घुम्ने टुरिस्ट डेस्टिनेसन पर्छ यो चाहिँ, पहिला पनि देखाएको। यहाँ कुकुरको उयो पनि छ, डग क्याफे भनेर, डग कुकुर लिएर बसिरहेको छ यहाँ, कुकुर लिएर बसिरहेको छ। सो हेर्न सक्नुहुनेछ, बब्बाल मार्केट बब्बाल लागेको छ, यस्तो छ है। दामी छ यार, जस मार्केट चाहिँ बवाल छ क्या यहाँको। मलाई बेला बेलामा घुम्नु मन लाग्छ होइन, के गर्नु त अब टाइम नहुँदा, अब यस्तो टाइम हुँदा त घुम्नु पऱ्यो। बवाल छ जस, मान्छे कति हो कति। सो अल राइट गाइज, हेर्न सक्नुहुन्छ बब्बाल मान्छेहरू छ, कति हो कति। यता त झन् आम्मामा स्याउ स्याउ रहेछ परसम्म, लुगाहरू पनि बाहिर छ है। कहिलेकाहीँ घुम्न चाहिँ मजा आउँछ, सधैँ देखेर भएर चाहिँ झ्याउ लाग्छ। कहिलेकाहीँ मान्छे यस्तो धेरै हुँदा चाहिँ मजा आउँछ क्या। ऐसैमा बब्बाल छ है। यहाँ ड्रेसहरू हेर्नु कस्तो कस्तो छ बा। खानेकुरो यो प्लेस चाहिँ अलिकति फेमसै छ यो खानालाई होइन, बवाल भनौँ न। महँगो चाहिँ महँगो छ, फेरि खान नसक्ने छुनै नसक्ने। 7-Eleven त बेस्ट भइहाल्यो, जापानको एकदमै बेन्री ठाउँ भइहाल्यो, जाने हुन्छ। यस्तो छ है। स्ट्रेट घुम्नु पऱ्यो नि कहिलेकाहीँ होइन। सो अहिले चाहिँ म यो हाराजुकुको यो छेउको स्ट्रिटहरूमा छु होइन। यस्तो हुन्छ, बवाल छ पुरा। अब स्ट्रेट घुमिरहेको छु। के हो यो, पुरा मान्छे हिँडिरहेको छ। आम्बो पुरा सेक्युरिटी जस्तो छ। बास कडा रहेछ यो मान्छे। ल अलिकति गोजाइमास। हाम्रो च्वाक च्वाक केटीहरू हिँड्दै रहेछ, के हो पुरा सेक्युरिटी गार्ड बोकेर। यहाँ केटीहरूलाई जाडो हुँदैन क्या यार, आधी आधी लुगा लाउँदै हिँड्छ। अन्त के त्यो तातो हुने पाउँछ भन्थ्यो हो रहेछ। त्यस्तो छ यो, के पायो यो, के हो यो गाइज, यो दियो मलाई सेक्युरिटी राखेर हिँड्दो रहेछ पुरै। ल गाडी नै आयो ठ्याक्कै सानसानो हिँड्छ। विकसित देशमा के के हो के के के। अल राइट गाइस, यो जुन अगाडि तपाईँहरूले देखिरहनु भएको छ यो बिल्डिङ चाहिँ मैले काम गर्छु यो बिल्डिङमा। सो यो बिल्डिङ चाहिँ मैले काम गर्ने बिल्डिङ हो। सो जुन अगाडि देख्नु भएको छ यो पुरै घाँसै घाँसले घेरेको पुरै छ नि, यो बिल्डिङ चाहिँ म काम गर्छु। अनि त्यो माथि रुफटप भइहाल्यो, अनि यता ठुलो जेब्रा क्रसिङ छ है। सो यो बिल्डिङ बवाल छ, फेमस पनि हो हाराजुकुमा। यसो हेर्न सक्नुहुन्छ, यही हो म बिल्डिङमा काम गर्ने ठाउँ चाहिँ मेरो यो बिल्डिङ हो। सो यस्तो बवाल छ यो बिल्डिङ, पुरै हेर्न सक्नुहुन्छ। माथि पुरै घाँस सास छ होइन, पुरा तल पसलहरू। अनि हाम्रो पसल चाहिँ यो कुनामा, यो त्यो बत्ती सेतो बत्ती बलेको त्यहाँ देख्छ, ठ्याक्कै त्यहाँ हो मेरो काम गर्ने चाहिँ। सो त्यही नै हो। ल बवाल घुम्दा घुम्दै तपाईँहरूलाई आज मेरो बिल्डिङ पनि देखाइदिएँ, काम गर्ने बिल्डिङ पनि। सो देख्न सक्नुहुन्छ यही हो। सो यो बिल्डिङको अगाडि पछाडिपट्टि यता अर्को बिल्डिङ पनि छ, यो बिल्डिङ पनि लास्टै फेमस छ। सो यहाँबाट सिधै गयो भने चाहिँ टोकियो टावर पुग्छ, हाराजुकु स्टेसन। सो यो बिल्डिङ चाहिँ बवाल फेमस छ है त। ल त्यही हो। ल मैले चाहिँ चाउचाउहरू खान छोडेर अनि यस्तो यो भन्छ नि ब्रेड जस्तो टाइपमा यिनीहरू खान थालेको छु। सो यिनीहरू पनि खासै अब डेली लाइफमा खाँदा चाहिँ गाह्रै हुन्छ नि त। सो डेली लाइफमा नखाएकै राम्रो। अनि अब यता केराहरू पनि पाउँछ, यता जुसहरू भइहाल्यो यिनीहरू होइन। सो अनि यता आइसक्रिमको उयो भइहाल्यो। सो अब खाना चाहिँ के खाने, अब ओनिगिरीहरू पनि खाइरहेको हुन्छ, त्यहाँ छ ओनिगिरीहरू। तपाईँहरूलाई चाहिँ के मनपर्छ त्यो जस्ट अब जहिले चाउचाउ चाहिँ खाँदा चाहिँ राम्रो हुँदैन होइन। सो यहाँतिरको चाहिँ तर पिठोको चिजहरू खाँदा एकदम नरम सफ्ट हुन्छ। यो हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो सफ्ट छ कि होइन, यो यति राम्रो बनाएको हुन्छ नि यसको डिजाइनहरू। फेरि यो एकदम ताजा हुन्छ, धेरै पनि बासी नै हुँदैन। त त्यस जापानको यहाँको चिज खाँदा त्यस्तो केही चाहिँ हुँदैन, जस्ट चाउचाउले चाहिँ एकदम असर गर्ने भएको कारणले चाहिँ मैले तपाईँहरूलाई चाउचाउ चाहिँ नखानु नै भने हो। सो हेर्न सक्नुहुन्छ यस्तो बवाल सफा, यति धेरै 24 घन्टा खोल्ने, यति बेन्री छ ठाउँ, आम्मामा, के भन्नु तपाईँहरूलाई, यो देखाएको हो मैले सधैँ पनि होइन। सो अब म सामान किन्छु अनि भेट्नुपर्छ त। र अनि अर्को कुरा तपाईँहरूलाई के भन्छु भन्दाखेरि यसमा चाहिँ 30 रुपियाँ डिस्काउन्ट छ भनेर भने हुन्छ। सो चाउचाउहरू खानुभन्दा चाहिँ यस्तो खाएको राम्रो हुन्छ। अब कतिलाई चाहिँ मनपर्छ, कतिलाई मन पर्दैन नि त। सो अहिले चाहिँ यसमा 30 रुपियाँ डिस्काउन्ट चलिरहेको छ। अब यो धेरै भोलिसम्मको डेट होला अथवा कहिलेसम्मको डेट हुन्छ नि त। यहाँनिर 50 रुपियाँ छ, 50 रुपियाँ छ होइन, 50 रुपियाँ चाहिँ डिस्काउन्ट भनेर लेखाएको खासमा यो चाहिँ होइन। सो यस्तो यस्तो हेरेर तपाईँहरू खान सक्नुहुन्छ आफूलाई चुज गरेर कुन चाहिँ ओनिगिरीहरूको धेरै यति धेरै आइटम छ है। ओनिगिरीको आइटमहरू चाहिँ यहाँ यति धेरै छ है, सुसीदेखि लिएर ओनिगिरीहरू चाहिँ। सो त्यही नै होला। सबभन्दा धेरै चाउचाउ खाने चाहिँ यही हो जापानमा, सिन रामेन। यति धेरै छ क्या चाउचाउको प्रकारहरू। सो त्यही भएर चाउचाउ चाहिँ अलिक कमै खानु होला भन्छ है त। यो सबभन्दा धेरै युज हुने चाउचाउ यो हो। मलाई पनि मन चाहिँ यही पर्छ, तर नि अब अलिकति अहिले चाहिँ अलिक कमै गरिरहेको छु चाउचाउहरू खानुलाई। सो यो किनेको छु खाजामा चाहिँ अहिले अब चाउचाउ अलिकति कमै खाऊँ भनेर। सो यो खाऊँ अनि त्यसपछि भेट्नुपर्छ है त। ल टोकेर देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ, कति सफ्ट हुन्छ, भित्र के हुन्छ भनेर। टोकेर हेर्नु भित्र कति सफ्ट, कति उयो हुन्छ, कतिलाई मिठो लाग्छ, कतिलाई मिठो लाग्दैन क्या। सो त्यही नै होला है।
सो अल राइट गाइज, मैले त्यो खाएर निस्केको। अब सो तपाईँहरूलाई त्यो चाहिँ चाउचाउहरू चाहिँ धेरै युज नगर्नु भनेर मैले मेरो साथीहरूलाई पनि भनेर आउँछु। उनीहरूले अहिले चाहिँ खाना कम गरिरहेको छ अरे। एक त खाने भनेको काजल हो होइन, अघि पनि भनेको थिएँ। सो एकदम अहिले पनि उसले एकदम कन्ट्रोल गरिरहेको छ, लास्टै बिरामी भएर स्कुल पनि आएन। सो अनि बिरामी भयो भने चाहिँ केटीहरूलाई चाहिँ लास्टै पिरियडमा समस्या हुने, अनि त्यसपछि पेट दुख्ने, अनि लास्टै होइन ग्यास्ट्रिकहरू बढ्ने, त्यस्तो टाइपको धेरै समस्याहरू देखियो क्या। अब अनि त्यो भएपछि चाहिँ अब स्कुलहरू अब आउन गाह्रो हुन्छ नि त। अनि फेरि त्यो अब चाउचाउहरू खानाले चाहिँ, रेगुलर चाउचाउ खानालाई चाहिँ तपाईँहरूको चाहिँ पाइल्स भयो क्या, मान्छेलाई धेरै पाइल्स भयो। अनि पेट दुख्यो भने हस्पिटल जाँदाखेरि पाइल्स हुने, त्यसपछि आन्द्रामा क्यान्सर जस्तो चिजहरू चाहिँ एकदम धेरै भयो क्या। अनि त्यो चाहिँ कसरी हुन्छ भने जहिले हामी चाउचाउ खान्छौँ नि त, जस्तै धेरै ठुलो काम गरेर जानु, जस्तै ठुलो भन्दा नि अब जस्तै दुःख गरेर जानुभयो भने नि चाउचाउ चाहिँ खानु हुँदैन क्या। त्यो भएको कारणले चाउचाउ चाहिँ एकदम कम गर्नु होला होइन। रात पनि परिसक्यो, सो चाउचाउ चाहिँ नखानु होला भन्छु। जो जो हुनुहुन्छ जापानमा, प्लिज चाउचाउ चाहिँ नखाइदिनु होला। मेरो भिडियो धेरैले हेर्नुहुन्छ, सो लाइक नगरी सब्सक्राइब नगरी नि धेरैले हेर्नुहुन्छ, मलाई थाहा छ को कोले हेर्नुहुन्छ भनेर। म टक्क लिस्टहरू चेक गरेर हुन्छु नि त, कति पर्सेन्टले सब्सक्राइब गर्छ, कति पर्सेन्टले सब्सक्राइब गर्दैन भनेर थाहा हुन्छ मलाई। सो चाउचाउ चाहिँ नखानु होला धेरै है, कहिलेकाहीँ खाँदा ठिक हुन्छ खाजाको रूपमा। त्यो राति खाएर सुत्ने बानी अनि छिटो हुन्छ भनेर त्यस्तो बानी चाहिँ नगर्नु होला। जस्तै बिजी भए पनि बरु बेन्तोहरू किनेर खानु होला भन्छु। सो आजलाई चाहिँ भिडियो यति नै गरौँ होला गाइज। अब राति नै परिसक्यो होइन, हेर्न सक्नुहुन्छ सबैतिर बत्ती बाल्न थालिसक्यो। अब खासै अनुहार त अब क्लियर त क्लियरै आउँछ होइन, कोही बेला मेरो अनुहार अधुरो, कोही बेला म के आइरह होला, त्यो क्यामेराको इफेक्टले गर्दा हो। सो म बिस्तारै यसलाई अब इम्प्रुभ चाहिँ गर्छु। सो आजलाई चाहिँ यति गरौँ। सो हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा गाइज। सो आजलाई यति गरौँ। सो चाउचाउ चाहिँ प्लिज कम गर्नु होला भन्छु। सो जो जो जापानमा हुनुहुन्छ उहाँहरूलाई सेयर गरिदिनु होला भन्दै सो आजलाई चाहिँ बिदा माग्न चाहन्छु है त। बाई।